भयो। यसरी बिचमा चाहिँ सेतो भाग छोड्ने ल, सेतो भाग। अनि जुन हजुरहरूको ब्रसमा रह्यो नि कलर, रह्यो कि रहेन? थोरै रह्यो होला, त्यसले चाहिँ यहाँ तलतिर हेर्नुहोस् त, यहाँ तलतिर कोर्ने यसरी थोरै हल्का हल्का हल्का। ल अब चाहिँ भने हामी अब चाहिँ वास्तविक कला चाहिँ कसको छ, उसले चाहिँ कला देखाउने बेला आयो। कता कता लाउने है, रातो रङ हल्का लगाइदिने। अब हजुरहरूले देख्नु भएन भने यहाँ आएर हेर्दा पनि फरक पर्दैन है, पहिला सिक्ने हो नि है। ल ठिक छ, ठिक छ, ठिक छ। आज त हामी फर्स्ट डे त सिक्दैछौँ नि होइन? अनि पहिल्यै दिन भने जस्तो कहाँ हुन्छ, दिपिकाको त धेरै राम्रो भएछ ल, दिपिकाले धेरै राम्रो ट्राई गर्दैछ है। फेरि पनि आफूले आफूलाई ताली बजाइदिने ल है। सबैले सुन्दर चित्र बनाउनु भएको छ। चित्रकार भनेको कवि जस्तै हो, लेखक जस्तै हो। प्रशंसा बोल्दैछ। ल प्रिय मित्रहरू, आज चाहिँ हामी क्लास 8 भित्र छौँ। आज हाम्रो के पो छ, हाम्रो पाठको शीर्षक के पो अरे? चित्रकला सम्बन्धी चाहिँ हामी यहाँ अभ्यास गर्दैछौँ। मैले एउटा यहाँ चार्ट पेपर यहाँ टाँसिसकेको छु। यहाँनिर छ मेरो चार्ट पेपर चाहिँ बोर्डमा, यहाँ म चित्र कोर्नेछु। अनि विद्यार्थी भाइ बहिनीहरूले चाहिँ म जे जे गर्छु उहाँहरूले त्यही त्यही फलो गर्नुहुन्छ। प्रिय साथीहरू, भिडियो हेर्दै गर्नुहोला। हाम्रो च्यानल भिलेज लाइफ मेरीगोल्ड लाभुङलाई सब्सक्राइब गरिदिनु भई सहयोग गरिदिनु भन्न पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र अहिले चाहिँ भने हाम्रो स्टुडेन्टहरू सबै रेडी हुनुहुन्छ, यी ठक्कसँग कलरसँग हाम्रो स्टुडेन्टहरू रेडी हुनुहुन्छ है। अब कस्तो कस्तो चित्र बनाउनु हुँदो रहेछ हेरौँ त। प्रिन्स के अरे तुलसीले खतरा बनाउँछ अरे, तुलसीले। अनि यहाँ प्रशंसा ए भन्ने होला, पल्पसाले निकै खतरा बनाउँछु भन्नुभएको छ। अनि दिपिका त झन् अब खतरा अरे, सबभन्दा खतरा चाहिँ यहाँ हुनुहुन्छ यी है, रेजिनाले राम्रो बनाउने अरे। ल हामी चित्र सुरु गर्छौँ। ल सबैजनाले अब के गर्ने त भन्दा फर्स्ट अफ अल निलो बट्टा खोल्ने हो, कलरको निलो बट्टा। मेरो चाहिँ यो निलो भयो होइन, निलो बट्टा खोल्ने। खोल्नुभयो? निलो बट्टा खोल्नुभयो। निलो बट्टाबाट तपाईँहरूको त्यो छ नि जुन प्लेट निकाल्ने त सबैजनाले। प्लेटमा नि निलो बट्टाको रङ केही भाग ब्रसले चोबेर थालमा यसरी राख्ने। निलो बट्टा खोल्ने त पहिला खोल्यो। ब्रस छ नि, जुनै ब्रस भयो भने ठुलो ब्रसले, जुन चाहिँ ठुलो छ त्यही ब्रसले, यस्तै ब्रस हुन्छ नि। मेरो चाहिँ ठुलो ब्रस छ, होइन। तपाईँहरूको अलिक ब्रसहरू सानो छ, त्यस कारणले गर्दा चित्र बनाउनु ढिलो हुने भयो। मैले भनेको जस्तो ब्रस आइदिएन, दुःख लागेको छ। सबैजनाले निलो रङको बट्टा खोल्नु भयो नि, अनि त्यस पछाडि निलो रङको बट्टाबाट उगाएर चाहिँ प्लेटको साइडमा राख्ने, रङ उगाएर ल सबैजनाले।
यसले नै सर
हजुर हजुर, कतैतिर नदलिकन है, निकै निकै मजाले एक साइडमा ठ्याक्कैसँगले एक साइडमा लाउनु भयो। ल सबैजनाले लाउने त म पनि यहाँ कलर मिक्स गर्छु। कति राम्रो आयो ल। अच्छा प्रिन्स आउनुहुँदैछ यहाँ, ल प्रिन्स के गर्नुहुँदैछ अरे त? ल निलो कलर यो खोलियो, यो चाहिँ कलर निलो, निलो कलर खोलेर हामी ब्रसबाट चाहिँ कलरलाई यसरी झिकेर हामी प्लेटमा राख्छौँ। यसरी ठ्याक्कै राख्यो, प्लेटमा राख्नु भने यसरी हामीले प्लेटमा राख्यौँ, यसरी ठ्याक्कैसँगले प्लेटमा यसरी राख्यो है।
देखाउनु न सर एकचोटि फेरि। त्यहाँ डिलमा पो थियो।
ठ्याक्कै कतै कतै राख्ने नि, जहीँ भए पनि राख्ने। Now open your white colour, white colour खोल्नुहोस् त तपाईँहरूको व्हाइट कलर केही गर्नु पर्दैन भयो। व्हाइट कलर खोल्नु भयो, अर्को ब्रस पनि छ नि त होइन, हो त्यो अर्को ब्रसले चाहिँ व्हाइट कलर चाहिँ त्यो ब्लू कलरमा अघि जति झिकेको थियो त्यति नै चोबेर त्यहाँ लगाउने।
व्हाइट ब्लू कलरमै मिसाउने।
ब्लू कलरमा ठ्याक्कै यसरी चोबेर चाहिँ त्यो निलो कलरमा ठ्याक्कै राख्ने यसरी साइडमा, ब्लू कलरकै यो ब्लू कलरकै छेउमा ठ्याक्कै राख्ने हो। राख्नुभयो?
कतै त्यसकै छेउमा भरे हामी त्यो दुइटालाई मिक्स गर्छौँ है त। अनि त्यो व्हाइट र ब्लू ठ्याक्कै भयो हजुर, त्यसलाई मिक्स गर्नुहोस्, मिक्स कलरलाई मिक्स गर्ने।
सर कुन ब्रसले?
जुन चाहिँ ठुलो हो त्यही ब्रसले मिक्स गर्नुभयो दुइटा, मैले जस्तै है। ल मिक्स गर्नुभयो। यहाँनिर चाहिँ ठ्याक्कै कलर छ नि, यसरी लगाउने।
सबैतिर?
यो मैले भने जस्तै माथितिरै लाउनु भयो
छैन सर।
ठ्याक्कै यसरी लगाउने।
सर एकछिन यहाँ आउनुहोस्।
जति छ कलर सबै लगाउने, पुगेन भने फेरि अहिले जस्तै मिक्स गर्ने। गर्नुभयो नि, लाग्दैछ है बिस्तारी। ल यता कता पनि, यता पनि गर्नुहुँदैछ। ल रूपाले पनि लगाइसक्नु भएको छ। ल यसको पुरा 50 मार्क्स हुन्छ नि त पछि। सुजनले पनि गर्नुहुँदैछ। यता हाम्रो गुड, यहाँ पनि लाग्दैछ है। थोरै पानी पनि एड गर्दा हुन्छ, थोरै एकदम थोरै, भर्सक पानी एड नगरेको चाहिँ राम्रो, तर पनि थोरै पानी एड गर्दा हुन्छ, किनकि हाम्रो वाटर कलर हो यो। ल कल्पसाले पनि लगाइसक्नु आँट्नु। हाम्रो ब्रस सानो भएर समस्या भयो कि, दुःख लाग्यो। डबल ब्रस युज गर्नुभएको छ आइडिया लगाएर। ल डबल ब्रस, डबल ब्रस। यस दिपाले पनि मजाले ल कति राम्रो। ल ल गुड, सिकेको हो नि त। जसले जीवनमा मैले मिस्टेकै गरेको छुइनँ भन्छ नि, सम्झिने उसले लाइफमा केही ट्राई नै गरेको छैन। त्यस कारणले गर्दा पहिला गल्ती हुन्छ अनि मात्रै सिकिन्छ। हामी यहाँ सिक्दैछौँ, म पनि पर्फेक्ट छुइनँ, म पनि सिक्दैछु है। ल अब तल्लो भागमा यो चाहिँ अलिकति तल्लो भागमा लगाउने, बिचमा सेतो भाग केही छोडेर भयो। यसरी बिचमा चाहिँ सेतो भाग छोड्ने, ल सेतो भाग छोड्ने हो। अनि त्यस पछाडि लगाउने यसरी लाउनु हुँदैछ नि। अच्छा सबैजनाले लाउनु भयो, लगाउने हो, मजाले लगाउने हो। एकदम स्पेसल कलर आउँदैछ यहाँ पनि आउँदैछ है। हामी कलर मिक्सिङ सिकिरहेछौँ। मेरो पर कुन देशको झन्डा जस्तो देख्दो रहेछ नि है, कुन देशको झन्डा जस्तो देखिँदैछ है। ल ठिक छ, ठिक छ, ल ट्राई गरौँ, ट्राई गरौँ, ट्राई गरौँ है। ल हामी अब चाहिँ लाइट ग्रिन युज गर्न लागिरहेको छ। सबैले रेडी गऱ्यो? लाइट ग्रिन यस्तो भयो त कलर सबैजनाको भयो। अलिकति ग्रिन थप्नुपर्छ, ग्रिन ग्रिन ग्रिन
सर मेरो यस्तो भयो। सर
ग्रिन थप्ने ग्रिन ग्रिन
ग्रिन हो। सर
ग्रिन थप्ने अलिकति, ग्रिन थप्ने अलिकति, ग्रिन थप्ने अलिकति, ग्रिन थप्ने।
सर यो भयो।
अनि साह्रै धेरै यसरी परपर नगर्नु, कम्ती सानो सानो यसरी हाल्ने भयो।
सर भयो। साह्रै पढ्नु।
ल अब चाहिँ भने हामी अब चाहिँ वास्तविक कला चाहिँ कसको छ, उसले चाहिँ कला देखाउने बेला आयो। हाम्रो बेस मात्रै बन्दै थियो अघि चाहिँ होइन, नेचरको एउटा बेस तयार भएको थियो। अब त्यहाँ नेचरमा चाहिँ वास्तविक पेन्टिङ चाहिँ अब सुरु हुन्छ है। यो चाहिँ हजुरहरूले यहाँबाट लाउने, यसरी यति बनाउनु। ल लाउनु भयो, यसरी यसरी लाउनु भयो, लाउनु भयो नि।
छैन सर।
यहाँ पनि लगाउने, यहाँ यो यता यो साइड चाहिँ यहाँबाट सुरु गरेर यसो गरिदिने दुई साइडमा है। अब हामी खोला झरना चाहिँ खसिरहेको बनाउँदैछौँ यहाँनिर है।
सर भएको छैन।
सेतो कलरले थोरै यसरी तल झरेको बनाउनु हुँदैछ। अनि जुन हजुरहरूको ब्रसमा रह्यो नि कलर, रह्यो कि रहेन?
म त रहेन सर।
थोरै रह्यो होला, त्यसले चाहिँ यहाँ तलतिर हेर्नुहोस् त, यहाँ तलतिर कोर्ने यसरी थोरै हल्का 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 यहाँ हेर्नु मैले के गर्दैछु, आउँदैछ, यसरी कोर्दै ल्याउने हो। हुँदैछ हुँदैछ। चित्रको प्रारूप थोरै रेडी हुँदैछ है। हजुरहरूले कस्तो बनाउनु हुँदैछ हेर्नु त, ट्राई गर्दैछ। ठिक छ ठिक छ, केही छैन, कोसिस हो नि त, कति राम्रो भएको छ, कहाँ एकैचोटि राम्रो हुँदैन नि त। हजुरको हेरौँ त, खै हाम्रो बहिनीको रूपाले कोसिस गर्नुहुँदैछ। अनि यता हाम्रो भाइ सुजन भाइले हेरौँ, let me see Sujan. ल सुजन भाइको हेरौँ है कस्तो हुँदैछ, अझै छ है बाँकी। ल यस हाम्रो झर्दैछ। ल ठिक छ ठिक छ ठिक छ, राम्रो एकैचोटि कहाँ हुन्छ त, पहिला सिक्ने हो नि है। ल ठिक छ ठिक छ ठिक छ। आज त हामी फर्स्ट डे त सिक्दैछौँ नि होइन, अनि पहिल्यै दिन भने जस्तो कहाँ हुन्छ। दिपिकाको त धेरै राम्रो भएको छ नि, दिपिकाले धेरै राम्रो ट्राई गर्दैछ है। यहाँ हजुरको हाम्रो बहिनीको रोजिनाको हेरौँ त, रोजिनाले कोसिस गर्नुहुँदैछ। ल ठिक छ, गुड। दिपिकाको राम्रो हुँदैछ। Let me see. ल ठिक छ, सबैको राम्रो छ, सबैको नराम्रो भन्ने कसैको पनि छैन। अब अझै हामी अब लास्टली थुप्रोवटा छ यसको फिनिसिङमा हामी जानेछौँ है त। Okay good. ल हजुरहरू सबैले राम्रो हुनुहुन्छ। यस्तो मजाको हुँदैछ। ल पानीको एकदम छल्को माथि गइरहेछ, राम्रो छ, ठिक छ। चित्रलाई जहिले पनि टाढोबाट हेर्दा मात्रै राम्रो देखिन्छ है, चित्रलाई नजिकबाट राम्रो देखिँदैन। ल यहाँ बन्दैछ। अब हामी के गर्छौँ, त्यसलाई चाहिँ यहाँबाट यो छेउ छ नि, यहाँ बिच पोइन्ट देख्दैछ, यहाँबाट चाहिँ एउटा ठुलो यसरी लाने उकालो। म यहाँ माथि पुगेपछि देख्छ, हेर है कहाँ पुगेपछि देखिन्छ है। यसरी लाने, ठुलोबाट सानो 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 बनाएर लाने। हजुर लाँदैछ, लाने त सबैजनाले बिस्तारै लाने है। ल एउटा रुखको आकृति बन्दैछ बन्दैछ। पत्ताको चाहिँ टुप्पो टुप्पोमा मात्रै हल्का रातो रङ, रातो रङ हल्का लगाइदिने। अब हजुरहरूले देख्नु भएन भने यहाँ आएर हेर्दा पनि फरक पर्दैन है। ल कता कता लाउने है,
सरले त कसरी भयो।
तेर्सो तेर्सो तेर्सो। ल ठिकै छ त, यो तिमीले बनाएको पनि ठिकै छ त यो है, ठिकै छ ठिकै छ। हाम्रो चित्र बनिसक्न लागेको छ। अब चाहिँ ठ्याक्कै यो दुबोमा हामी सेतो फुल फुलेको बनाउँदैछौँ। यो दुबो घारी अथवा यो चाहिँ घाँसमा थोरै बन्दैछ। सबैले बनाइनु भयो, बनाइसक्नु भयो हुन्छ। ल अनि त्यो सेतो कलर चाहिँ यहाँ माथि अघि जुन सुरुमा हामीले रुख बनाएको थियौँ नि त्यहाँ पनि लाउने। ल यहाँ तयार भयो एउटा चित्र। यहाँ अनुगमन पनि हुँदैछ है, अवलोकन। गुड, this is Prashansa's art. यो कसको हो? यो चाहिँ हाम्रो लिसन भाइले बनाउनु हुँदैछ। अझै हाम्रो भाइ प्रिया भाइमा अनुहारमाथि राख्नुपर्छ। हाम्रो के पो अरे सोहन भाइको हो यो। अनि त्यस पछाडि यहाँ हुनुहुन्छ हाम्रो प्रिय सोमित लेप्चा, गीता लेप्चा। त्यस पछाडि यहाँ हुनुहुन्छ हाम्रो प्यारो भाइ तुलसी तामाङ है, तुलसी तामाङ, विवेक मगर। त्यस्तै गरेर हेर्नुहोस् है प्रिय साथीहरू, उहाँहरूले बनाउनु भएको। यहाँ हाम्रो कल्पसा गिरी, तुलसी ए प्रिन्स कार्की। त्यो नछुनेलाई एकछिन सुकेको छैन, त्यो सुकेको छैन नछुने है। अनि यो चाहिँ हाम्रो दिपिका तामाङ, ए लेप्चा, सरी दिपिका, रेजिना लेप्चा, रेजिना लेप्चा। म यता जाँदैछु है, सरले पनि लिनुहुँदैछ। यहाँ अवलोकन, त्यो एकछिन हात नलाउने ल। यहाँ हाम्रो भाइले देखाउनु त, गुड। हाम्रो इशान भाइ, इशान तामाङ। सुजन भाइ कति एक्टिभ भएर लाग्नुभयो क्या, मलाई साह्रै खुसी लागेको छ। सो यो चाहिँ सुजन भाइको चित्र। त्यस्तै गरेर यता एकछिन यहाँ दुईजना हुनुहुन्छ। यहाँ तिम्रो हजुरको देखाउनु त अलिक यता, अलिक यता। आरुषि गिरीले बनाउनु भएको, त्यसपछि रूपा बहिनीले बनाउनु भएको। देखाउनु देखाउनु, केही हुँदैन, सिक्ने हो नि त। यता यता अलिकति यता देखाउनु त। गुड, लजाउनु हुँदैन।
ल यहाँ चाहिँ अनि हाम्रो अरू भाइहरूले यहाँ यो चाहिँ अनि मैले भाइ बहिनीलाई नमुना चित्र बनाएर देखाइदिएको थिएँ। यो चाहिँ एउटा के भन्ने एउटा प्रकृतिको एउटा रूप है यो छ। ल हामी बनाउँदैछौँ चित्र यसरी। यहाँ सबैजना हुनुहुन्छ, अवलोकन गर्नुहुँदैछ। निकै टाइम लाग्यो नि हामीलाई। ल ल यहाँ सबैजना आउनु भएको छ। हामीले चित्रकला आजको चित्रकलालाई चाहिँ यहाँ इन्ड गरेका छौँ। अनि दबिन्छ है ल, अनि इन्ड गरेका छौँ। भोलि फेरि अर्को चित्र हामी बनाउनेछौँ। आज प्रकृतिको एउटा स्वरूप देखाएका छौँ, भोलि फेरि हामी अर्को स्वरूप देखाउनेछौँ। र भाइ बहिनी क्लास 8 को भाइ बहिनीहरू जसले चाहिँ कलर किनेर होइन अनि चार्ट पेपर किनेर मलाई सहयोग गर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। मेरो प्रिय भाइ बहिनीहरूलाई एकपटक फेरि पनि आफूले आफूलाई ताली बजाइदिनु ल है। सबैले सुन्दर चित्र बनाउनु भएको छ। चित्रकार भनेको कवि जस्तै हो, लेखक जस्तै हो होइन। र आज चाहिँ हामी यो बनिएको जुन चित्र छ त्यो चित्र चाहिँ हाम्रो विद्यालयको कक्षा 5 मा अध्ययनरत छात्रा जो चाहिँ विद्यालयमा सन्डेदेखि फ्राइडेसम्म जहिले पनि निट एन्ड क्लिनमा देख्छु क्या म चाहिँ। अनि म जहिले उसको प्रशंसा गर्छु। राजन सरलाई मैले पोहोरको साल पनि भनेको है सर, अनिकालाई एकचोटि एसेम्ब्ली अगाडि ल्याएर देखाइदिनु होला, सबैजना यस्तै भएर आउनुपर्छ, चिटिक्कै कपाल कोरेर आउँछ सुन्दर होइन। ऊ त्यसै मान्छे पनि त्यसै सुन्दर छ। अनि आजको चित्र चाहिँ म अनिकालाई हस्तान्तरण गर्छु। यो चित्र चाहिँ अहिले सुकेपछि उसले लगेर जान्छ, अहिले सुकेको छैन। यो चित्र चाहिँ राजेन्द्र सरको हस्ताबावलीबाट म अनिकालाई सुम्पन चाहन्छु। हजुरहरूले यसो त्यहीँबाट हस्तान्तरण यसो हातले छुइदिने दुवैजना। ल ल ताली बजाइदिनुहोस् हजुरहरूले। ल ल धेरै धेरै धन्यवाद सर। ल ल ल साथीहरू, म चाहिँ घर आइपुगेको छु स्कुलबाट। स्कुलमा आज चाहिँ मेरो प्यारोभन्दा पनि प्यारो भाइ बहिनीहरूसँग चाहिँ केही क्षण हामीले आज चित्रकलामा हामीले व्यतीत गऱ्यौँ। सम्पूर्ण भाइ बहिनीहरू जसले मलाई सहयोग गर्नुभयो उहाँहरू सम्पूर्णलाई चाहिँ फेरि एकपटक धन्यवाद अर्पण गर्न चाहन्छु। चित्रकला मलाई साह्रै मनपर्छ। आर्ट्स मलाई त्यति गर्न त आउँदैन, तर मेरो इन्ट्रेस्टेड पाटो चाहिँ हो। मसँग समय छैन, त्यस कारणले गर्दाखेरि आर्ट्स गर्न त निकै टाइम लाग्छ नि त। तर आर्ट्स यो चित्रकला चाहिँ म त्यति गर्दिनँ है। मैले यहाँ घरमा पनि एउटा बनाएको छु नि त पेन्टिङ, तपाईँले देख्नु भएको छ। दुई चारवटा छ मेरो घरमा पेन्टिङ चाहिँ होइन। यहाँ जस्तै अब यो मेरो घरभित्र मैले बनाएको चाहिँ म त्यो पनि देखाइदिन्छु है हजुरहरूलाई। यो भुइँमा देख्दै हुनुहुन्छ नि, यो चाहिँ मैले आफैले काठमा पेन्ट गरेको हो। यो चाहिँ होइन डल्फिन उडिरहेको बनाएको मैले पहिला। यसरी म कोही कोही बेला पेन्ट गर्थेँ क्या। अनि मेरो दुई चारवटा पेन्टिङहरू चाहिँ छ। पहिला स्कुल पढ्दा चाहिँ धेरै गरिन्थ्यो, तर अब अहिले चाहिँ छैन। त्यहाँ लाइट बाल ल। अनि यहाँ घरभित्र पनि छ क्या, मैले एउटा पेन्ट गरेको, मेरो आफ्नै चित्र मैले बनाएको थिएँ पहिला। यहाँ छ एउटा, मैले राखी छोडेको छु लेमिनेसन गरेर। यहाँ यो पहिला मैले क्लास 8 10 पढ्दाखेरिको मेरो फोटो है। यो चाहिँ पेन्सिल आर्ट हो मैले गरेको। ल यसरी आर्ट्सको अब आज चाहिँ विद्यार्थी भाइ बहिनीहरू कलर संयोजन सम्बन्धी मैले केही कुराहरू चाहिँ उहाँहरूलाई जानकारी गराएँ। अब चाहिँ हामी घरमा आइपुगिसकेको छौँ। दिपाले यहाँ खाजा रेडी गर्दैछ, राइस, फ्राइड राइस खाने भनेर।
भात के अन्डा लाएर भुटुङ थियो
होस् ल।
के अरे लानु
चाहिँ मैले खोर्सानी मैले अलिकति मगाएको थिएँ, मेरोमा योपालि खोर्सानी छैन। कस्तो मजाको पो रहेछ त यो डल्ले खोर्सानी। खै
यो ओइलाएर दाइनमा हाल्नु पऱ्यो।
मसँग योपालि खोर्सानी नै छैन क्या साथीहरू। अनि यो डल्ले खोर्सानी मैले मगाएको थिएँ, अनि त्यो डल्ले खोर्सानी चाहिँ
के पठाउनु भएको
दिदीले पठाइदिनु भएको छ, मैले किवी पठाइदिएको थिएँ, आदान प्रदान। अनि यहाँ चाहिँ खै एउटा फुलको बिरुवा भन्नुहुँदै थियो, के हो पठाइदिनु भएको रहेछ यो। खै साइकलम्यान पो होला है,
साइकलमा पनि अर्को त्यो के फुल भयो फर्सी पाते हुन्छ नि त्यस्तै, तर त्योभन्दा राम्रो झिरिरी फुल्छ अरे।
भात छ। ए हो, त्यो पनि रोप्नुपर्छ।
तर मसिनो छ अरे, जोगाएर रोप है भन्दै हुनुहुन्थ्यो।
छोड त्यसो होस्, नजिकै नजिकै म अहिले झिक्छु। यहाँ चाहिँ फुलको बिरुवा छ अरे साथीहरू, अहिले हामी झिकेर रोपाउँला। यहाँ फुल रहेछ, सेतो खालको रहेछ है।
पट पनि पठाउनु
हामी खाजा खाँदैछौँ साथीहरू। यो चाहिँ फ्राइड राइस बिहानको,
नुन लाग्दैन तिमीलाई,
धेरै नुन नखाऊ,
चिसो सब्जी लाउनु न सेकिदिन्छ।
भुइँमा झऱ्यो।
हामीले खाजा पनि खाइसक्यौँ। अब यहाँ खोर्सानी अलिअलि सुकाइराख्ने हो।
अस्ति धोएको नआएको कि भएर मैला परेको
राख त
भाइ यति।
बस, कति राम्रो। यति भए त अब 2-3 किलो किन्दा त हामीलाई त काफी। कति राम्रो खोर्सानी दिदीहरूकोमा। धेरै धेरै धन्यवाद हाम्रो दिदीलाई। अब अझै यो बिउ पनि राख्नु होला, पछि बिउ पनि पठाइदिनु होला उमारेर। दिदी हाम्रो एकदम पौरखी हुनुहुन्छ नि त। यो चाहिँ हाम्रो जेठी दिदीको तर्फबाट है साथीहरू। बिहान मैले किवी पठाइदिएको थिएँ, त्यसको साटो चाहिँ उहाँले यो पठाइदिनु भएको छ कि। आदान प्रदान भन्छ यसलाई चाहिँ, आदान प्रदान, मेरोमा भएको उहाँहरूकोतिर, उहाँहरूकोमा भएको आफ्नोतिर। अनि यहाँ फुल पनि पठाइदिनु भएको रहेछ। अब चाहिँ हामी फुल रोप्छौँ एकछिन। पाउडर फुल रहेछ क्या सायद, तर यो चाहिँ अलिकति राम्रो क्वालिटीमा भन्नुभएको छ, त्यसैले यसलाई मजाले रोप्ने हो अब। अनि पट पनि सेतो पट पठाइदिनु भएको रहेछ।
मेरो भाइले फुल रोप्छ।
म चाहिँ फुल अलिक धेरै रोप्छु र। अरे
कहाँ जानुभएको?
ल उहाँहरूलाई बोलाउनु एकछिन यता।
राम्रो आउने भयो। बिरामी हेर्नु आउनु भन्दा भन्दै तल भएछ त।
होइन, यहाँ त अफ छ नि त।
अहिले निस्केर जानु ल, किवी लानु।
अहिले
अरे बा, अहिले किवी दिन्छु, आउनु ल। बिरामीलाई के दिनु र अरू त? खोलाउनै म तल मुनि हुन्छु।
ल यहाँ साथीहरू आउनुभएछ। अब हामी लाग्दैछौँ फुल रोप्नलाई। ल आऊ है।
यो छुट्टीको हिसाब बनिरहेको ल।
ए अब चाहिँ म यहाँ पट रेडी गर्दैछु। यो चाहिँ यो हाम्रो नेपालपट्टि चाहिँ यस्तो पट पाउँदो रहेछ, सेतो खालको, भित्र चाहिँ ब्ल्याक छ होइन, बाहिर चाहिँ यो वाइट। यसले सायद हुनसक्छ यो बनाउनुको कारण चाहिँ यसले टेम्परेचर मेन्टेन गर्छ जस्तो लाग्छ क्या। यो भित्रको इनर भागले अब यसले फुललाई गर्मी राख्ने, अनि अत्यधिक धेरै गरम भएको बेलामा यसले रिफ्लेक्ट गर्छ होला लाइट सायद जस्तो लाग्छ। यस्तै केही भिजनले बनाएको हुनुपर्छ यो। असाध्यै धेरै गर्मी हुँदाखेरि यसले सेतोले त रिफ्लेक्सन गर्छ नि त होइन, त्यो भएर होला सायद जस्तो मलाई लाग्यो। यो चाहिँ नेपालपट्टि पाइने पट होला यो जस्तो पनि लाग्छ, यो नेपालपट्टिबाट आएको हो। मेरो गम के अरे माटो हेर्नुहोस् है साथीहरू, म त केही पनि खेर फाल्दिनँ नि। बदामको टुक्राहरू छ यहाँ, त्यस पछाडि नरिवल अस्ति फुटाएको थिएँ त्यसको टुक्राहरू पनि यी छ होइन, बदामहरू। त्यस पछाडि अर्को म तपाईँहरूलाई देखाउँछु, अन्डाको खोलहरू पनि छ यहाँनिर। यो सबै मिक्स गरेर यो प्लान्टहरूमा चाहिँ यस्तो हाल्दाखेरि राम्रो हुँदो रहेछ कि। दिपाले माटो भर्दैछ, अब फुल रोप्ने हो।
नानी त केही बुझ्दिनँ।
यस्तो टाक टाक टकटुकहरू पनि यता लगाइदिउँ ल। ल ल ल ल ल ल। ए माथि दोबार्दिउँ ल,
त म हेर्दै मात्रै छु।
यसरी दोबार्नुपर्छ अरे नि त होइन साथीहरू। रेडी हुँदैछ है। अब यो फुल लाउने हो अनि रोप्ने हो। यो त पाउडर फुल अलिक राम्रो जातको भन्थ्यो दिदीले, हो कि होइन? 1-2 इन्च मुनि माटो हाल्नुपर्छ नि, साह्रै माथि पानी लाउनु अप्ठ्यारो हुँदो रहेछ। ल बिउ चाहिँ यस्तो छ है साथीहरू, मसिनो फुलको बिउ। यो ठ्याक्कै एक हप्तामा त यो ठुल्ठुलो भइहाल्छ। पहिला यहाँ राख्दै जाने हो, त्यस पछाडि मिलाउँदै जाने हो। ल यसो गरेर म चाहिँ रोप्न थाल्छु है। अब यस्तो रहेछ। पहिला चाहिँ पानी लाएर रोप्नुपर्छ होला हौ। ए हो, पानी लाउनुपर्छ पहिला। म पानी लाउँछु ल पहिला, मात्रै रोप्छु, हुँदैन अप्ठ्यारो हुने रहेछ नि त भरे पानी लाउँदा।
बेसी हुँदैन है।
यो मैले चाहिँ पहिला पानी हालेको, अघि रोप्नु आँटेको थिएँ, फेरि पानी नहाली नरोप्नु पऱ्यो भनेर पानी हालिदिने।
कतिवटा छ?
थुप्रो छ त्यहाँ त। हामीलाई साइकलम्यान त कति छ हौ? साइकलम्यान भन्छौँ, यसको नाम चाहिँ के हो? हामी चाहिँ त्यसो भन्छौँ। 1 2 3 6वटा रहेछ।
छवटै रोप्नु? यो भन्नुभएको त्योभन्दा नि
सबभन्दा सानो 8 इन्ची, 8 इन्ची कि 6 इन्ची हो त्यो। र यसरी रोप्यौँ हामीले फुल चाहिँ, पाउडर फुल। यो सँगसँगै हामीले रोपेको फुल यता पनि छ साथीहरू, यो पनि रोप्यौँ क्या, यहाँनिर छ यो। यसलाई के भनिन्छ यो चाहिँ, हामी चाहिँ अब साइकलम्यान भन्छौँ, के हो यो, अँध्यारोले देखिएन पनि होला है। यो फुल नि सानो सानो छ है, छपट फुलको घारी हेर्नुहोस् यहाँ, कहिले माथि व्यवस्थापन गर्नु होला नि, अहिले बर्खामा माथि लानु नमिल्ने। फुलहरू रोपिसक्यौँ, बाख्रालाई घाँस सास हाल्ने हो। त्यस पछाडि चाहिँ आज चाहिँ बेलैमा एडिटिङ गर्न बस्नुपर्ने चाहिँ, हिजो पनि काम गरेकोले गर्दाखेरि यति साह्रो पऱ्यो होइन, धेरै बेलुकासम्म। अब आज चाहिँ मैले बिहान घाँस काटिरहेको छु, बेलुका काट्नु परेन। यहाँ छ मैले बिहान घाँस काटिरहेको। दिपा चाहिँ भित्र साथीहरूसँग गफ गर्दैछ, उसको साथीहरू आएको छ नि त, त्यो भएर म चाहिँ यहाँनिर घाँस मिलाउन आएको छु। बाख्रालाई घाँसहरू हाल्छु। त्यस पछाडि म यता गएर एकचोटि मैले यहाँ सिमी सिटामा गयो कि गएन कि यता यताको भनेर हेर्न आएको थिएँ। एउटा त यता पो आइपुगेछ। ल ल मजाले जाँदै रहेछ है साथीहरू। अब चाहिँ बाख्रालाई घाँस हालिदिने हो। काँक्रा यता आएर पनि चिचिरो लाग्न थालेछ हौ यहीँ। अब रहिएको काँक्राहरू क्या, यो भदौ महिनाको काँक्रा। पहिला पहिला त आमा बाबा बाजे बोजूहरूले त भदौमा फल्यो केही पनि खानु दिनुहुन्थेन, तर अहिले सम्झिँदा त सबै कुरा भदौमा फल्दो रहेछ फेरि होइन। फर्सीले पनि यति बेला चिचिरो लागिरहेछ, नखाने हो भनेदेखि बर्बाद भयो, पछौटे हुन्छ भन्नुहुन्थ्यो, खानै दिनुहुन्थेन। तर अब अहिले चाहिँ हामी त्यस्तो केही पनि बाँड्दैनौँ, हुन पनि सक्छ आमा बाबाको त्यो अनुभव होइन। कति धेरै मुन्टा आएको छ है यतातिर, आमामामा हेलो हेर्नु त है फर्सीको मुन्टाहरू आज त टिपेर खानुपर्छ जस्तो छ फर्सीको मुन्टाहरू। अब तिमीहरूलाई घाँस हाल्ने हो, चुप लागि बस। आज चाहिँ हामीले स्कुलमा आधाउधी भिडियोहरू सुट भयो होइन नानी बाबुहरूसँग, अनि त्यस पछाडि चाहिँ घरमा आएर केही फुलहरू रोपन गरियो। यतिकै यतिकै आजको हाम्रो दिन चाहिँ बित्यो।
काँक्रा ल्याउन न
अब चाहिँ हामी बिदा माग्छौँ परबाट ल्याउन त समय सकिसकेको छ, त्यस कारणले गर्दा अब हामी हाम्रो भिडियोबाट ओझेलमा पर्न चाहन्छौँ।
उता भन्दै मैले
दुःख लाग्छ अहिले भ्युजहरू घटेको छ, किनकि नेपालमा चाहिँ अलिकति अहिले सरकारको पक्षबाट निर्णयहरू एक खालको निर्णयहरू आएको छ होइन। त्यो उनीहरूको पक्षबाट हेर्दाखेरि त्यो सही पनि हो, तर हाम्रो पक्षबाट हेर्दा, जनताको पक्षबाट हेर्दाखेरि चाहिँ, हाम्रो आँखाले हेर्दाखेरि चाहिँ त्यो निर्णय गलत पनि हो जस्तो मलाई लाग्छ होइन।
गट्टा कति छिटो बढेको।
एक पक्षले चाहिँ अब दर्ता गरेर चलाउनुपर्छ भन्ने खालको पक्षले त अब ठिकै पनि गरेको हो, तर अब त्यो दर्ता नगरिकन चलिरहँदाखेरि पनि जनताले त अब यो बेरोजगार नेपालीहरू हामी जति पनि छौँ त्यसले चाहिँ रोजगार पनि पाइरहेको थियो क्या सञ्जालबाट चाहिँ। गर्नेले गाली गरिरहेको थियो, अनौठो अनौठो भिडियो हाल्ने, अश्लील चित्रहरू हाल्नेले एक प्रकारको माहौल तताइरहेको थियो। कारवाही चाहिँ तिनीहरूलाई छानी छानी गर्नुपर्ने थियो, त्यति भयो।
हुन्छ, गट्टा कस्तो धेरै फलेछ नि त।
तर अब छोडिदेऊ न कट्टा त अहिले नखाउँ। अनि तर अब कतिले चाहिँ रोजगार पनि प्राप्त गरिरहेको थियो क्या, विदेश गएर चाहिँ पसिना बगाइरहेका छन् हाम्रो नेपाली दाजुभाइहरू, कति मरिरहेका छन्, बेपत्ता भइरहेका छन्। इजरायलमा हेर्नु त होइन, बेपत्ता पारिएको विपिनलाई अहिलेसम्म पनि खोजिनिधि छैन, सरकारकोबाट चाहिँ पहल केही पनि छैन। अनि उनीहरूलाई गाली गर्यो भनेर होला सायद होइन, यो सामाजिक सञ्जाललाई चाहिँ बन्द गरेको सायद चाहिँ हुनसक्छ। तर एक प्रकारले हेर्ने हो भनेदेखि त दर्ता गर्नु चाहिँ पर्ने हो, त्यो चाहिँ कानुनी प्रक्रियामा त छिर्नै पर्छ। तरै पनि सबैलाई दुःख त भयो नि त। त्यसै कारणले गर्दा अब अहिले हामी युट्युब चलाएर बस्नेहरूलाई पनि धेरै गाह्रो भएको छ, भ्युजहरू एक्कासी घटेर तल आएको छ, ओह्रालो लागेको छ होइन। देशमै बस्ने नेपालीहरूले चलाउन पाइरहेको छैनन्, बाहिर बाहिरबाट मात्रै हामीलाई सपोर्ट आइरहेको छ। तैपनि हामी दुःखले पोस्ट गरिरहेको छौँ, के के गरेर कसो कसो गरेर होइन। हेरिदिनु होला, भिडियोलाई मन पराइदिनु भएको छ, धेरै धेरै खुसी लागेको छ। तपाईँहरूको साथ सहयोग सपोर्टको निम्ति धेरै एकपटक फेरि पनि आभार व्यक्त गर्न चाहन्छु। यसरी नै हामीलाई साथ सहयोग सपोर्ट गर्दै गर्नुहोला। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्, सदा सर्वदा तपाईँहरूको जीवन फलोस् फुलोस् होइन। यसरी नै चाहिँ हाँसी खुसी जीवनलाई यापन गर्नुहोला, केही न केही समाजमा छाप छोडेर जानु होला भन्न चाहन्छु म जहिले पनि। अनि जन्मेर धरतीमा आइसके पछाडि कसैसँग पनि नराम्रो भएर नजानु होला। अनि क्षणिक खुसीलाई चाहिँ प्राप्त गर्न साथ विगतका त्यो सम्पूर्ण दुःखहरूलाई नबिर्सिनु होला। गुणलाई बिर्सने मान्छेले कहिले पनि सुख पाउँदैन, त्यस कारणले गर्दा गुण नबिर्सिनु होला। बरु जसले तपाईँलाई बैगुन गरेको छ, जसले तपाईँमाथि अपराध गरेको छ, उसलाई चाहिँ बरु माफी गरिदिनु होला, तर गुण गर्ने मान्छेलाई कहिले पनि नबिर्सिनु होला भन्न चाहन्छु। जसले चाहिँ तपाईँमाथि अवरोध डालेको छ, जसले तपाईँमाथि चाहिँ अलिकति भनौँ न बैगुनी कामहरू गरेको छ, त्यो कुरालाई बिर्सिदिनु होला, त्यसलाई बदला लिने कदापि त्यो चेष्टा नगर्नु होला। तर तपाईँमाथि गुण लगाउने मान्छेहरूलाई जिन्दगीमा नबिर्सिनु होला, यही भन्न चाहन्छु। अहिलेलाई भने हामी बिदा हुन चाहन्छु। भिलेज लाइफ मेरीगोल्ड लाबुङलाई माया गरिराख्नु होला। बिस्तारै हामीलाई साथीभाइहरूले माया गर्दै हुनुहुन्छ, दर्शक महानुभावहरूले हाम्रो भिडियोलाई रुचाइदिनु भएको छ। अझै पनि धेरै ठाउँबाट मेरो भिडियो पुगेकै छैन। म मेहनत गर्छु तर भिडियो जाँदैन, अचम्म लाग्छ किन हो। तर पनि जसले हेरिदिनु भएको छ नियमित रूपमा आभारी छु, गुण लगाउनु भएको छ, बिर्सने छैन जीवनको अन्तसम्म पनि। धेरै धेरै धन्यवाद। अहिलेलाई भने हामी बिदा हुन चाहन्छु। Meet you next vlog. Okay, bye bye.